अभिनेत्री स्वस्तिमा खड्का यस्तो गम्भीर बिरामी। अभिनेत्री स्वस्तिमा खड्का गम्भीर रूपमा बिरामी भएको खबर बाहिर आउन पाएको थिएन। उनी निको भएपछि अहिलेसम्म आफूले अनुभव गरेको सबैभन्दा कठिन समय मध्येको एक भन्दै उनले स्ट्याटस लेखेपछि बल्ल उनी बिरामी भएको खबर बाहिरिएको हो। अहिले बुझिए अनुसार उनलाई निमोनिया भएको थियो। केही समय अघि रिलिज भएको फिल्म बसन्तमा मुख्य भूमिकामा प्रस्तुत भएकी स्वस्तिमा अहिले अस्पतालबाट डिस्चार्ज भइसकेको जानकारी उनले सार्वजनिक गरेकी हुन्। गायक सुशान्त केसीसँग उफ शीर्षकको हिन्दी गीत टी सिरिजबाट रिलिज हुनुको साथसाथै भारतमा पनि निकै चर्चित बनेकी अभिनेत्रीले आफू गम्भीर रूपमा बिरामी भएको जानकारी सामाजिक सञ्जाल मार्फत यसरी सार्वजनिक गरेकी हुन्। उनले अंग्रेजीमा लेखेको स्ट्याटस छ, 14 दिनसम्म गम्भीर बिरामी अनि अस्पतालमा 7 दिन बिताएपछि अन्ततः फेरि सामान्य महसुस हुन थालेको छ। म पूर्ण रूपमा टेक्स्ट र फोनबाट टाढा थिएँ अनि धेरै कामलाई रोकिराख्नु परेको थियो। मेरो अवस्था बुझेर र निको हुने अवस्था बनाउन मद्दत गर्नुहुने सबैलाई धन्यवाद भनेर उनले लेखेकी छिन्। उनले यस्तो कठिन परिस्थिति यसअघि कहिल्यै भोग्न नपरेको बताउँदै अहिले बल्ल उनले आफ्नो हेरचाहमा खटिएका नर्सहरू स्वर्गबाट आएका परिहरू नै रहेछन् भन्ने पत्तो पाएको पनि लेखेकी छिन्। त्यस्तै उनले आफ्नो दैनिकीमा फर्कन सकेकोमा आभार पनि व्यक्त गरेकी छिन्। स्वस्तिमा खड्का बिरामी हुँदाको बीचमा चर्चित बनेको उनको म्युजिक भिडियोको बारेमा पनि उनले प्रतिक्रिया दिँदै लेखेकी छिन्, बिरामी भएर निष्क्रिय रहेको बेलामा उफ बार्दलीको हिन्दी संस्करण टी सिरिजबाट रिलिज भएको थियो। यस बीचमा आएका प्रेमिल सन्देशहरूप्रति प्रतिक्रिया दिन नपाए पनि मैले ती सबै माया अनुभव गरेकी थिएँ। गीतलाई तपाईको न्यानो अङ्गालोमा स्वीकार गर्नुभएकोमा धन्यवाद। यो सुन्दर प्रस्तुतिको एक भाग हुन पाएकोमा गौरवान्वित भएकी छु भनेर उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। यो सुशान्त केसीको हिन्दी गीत रिलिजसँगै युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा पनि पर्न सफल भएको थियो। यसअघि नेपाली श्रोताबीच चर्चित रहेको बार्दली शीर्षकको गीतलाई नै सुशान्त केसीले हिन्दी भाषामा बनाएर त्यसलाई उफ शीर्षक दिएर रिलिज गरेका हुन्। भारतीय म्युजिक लेबल टी सिरिजले गत वैशाख 15 गते सोमबार युट्युब मार्फत सार्वजनिक गरेको सो गीत रिलिजसँगै भारत, अस्ट्रेलिया, बेलायत, युएई, कतार, नेपाल लगायतका धेरै मुलुकहरूको ट्रेन्डिङमा परेको थियो। यसअघि सुशान्तको उक्त गीतको नेपाली भर्सन बार्दली पनि युट्युबको ग्लोबल ट्रेन्डिङमा पर्न सफल भएको थियो भने युट्युब म्युजिकको पनि ग्लोबल ट्रेन्डिङमा समावेश भइसकेको थियो। त्यस्तै अर्को नेपाली गायक दुर्गेश थापाको दुश्मन हेरेको हेरे गीत पनि अहिले युट्युबको ग्लोबल ट्रेन्डिङमा देखिएको छ। यसरी दुई नेपाली गायक सुशान्त र दुर्गेश थापा युट्युबको ग्लोबल ट्रेन्डिङमा रहेका छन्। यो भिडियो तयार गर्दै गर्दा दुर्गेशको गीत 63 दिनदेखि ग्लोबल ट्रेन्डिङमा रहेको देखिएको छ भने सुशान्तको गीत 3 दिन ट्रेन्डिङमा रहेको देखिएको छ।
दिदी, लभ भनेको के हो?
लभ भनेको माया।
माया भनेको?
नेपाली सिने क्षेत्रमा एक फरक पहिचान र एक राम्रो अभिनेत्रीको रूपमा आफ्नो स्थान बनाएकी अभिनेत्री स्वस्तिमा खड्काले नेपालको साथसाथै अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति कमाउँदै गर्दा बधाईको साथसाथै उनको शीघ्र स्वास्थ्य लाभको पनि शुभकामना छ। तपाईँको शुभकामना र स्वस्तिमाको अभिनय क्षमताको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
चुपचाप बस्न सक्नुहुन्छ? हिँड्नुहोस् हामीसँग।